आँसु थामिएको छैन। हिजो एयरपोर्टदेखि रुको रुकै हुनुहुन्छ होइन, एयरपोर्टदेखि आउँदा 5 चोटि ढल्नुभयो, हामीले पानी छम्किँदै लिएर आएको।
ल एकचोटि बोल्नुहोस् त। ल ल कुरा गर्नुहोस् हजुरको श्रीमानसँग।
ल बोल्नुहोस् त,
हजुर भन्नु।
अनि अब त्यत्रो कुरा गरेर त कस्तो तिमीले अनि के गर्नु तिमीले अब?
कस्तो के गरेको, म उहाँ कुवेत हुँदै दिनबाट भनेको नि त, यस्तो नगर उस्तो नगर, जे जस्तो भयो भयो, त्यसरी हिँडे पनि मलाई थाहा नदिए भए हुन्थ्यो। भिडियो कल गरेरै तैँले देखाइस् नि त मलाई, अनि त्यही भएर
पहिला अब तिमीले त्यस्तो नगरेको भए म गर्दै गर्थेँ। पहिला भनेको छु होला मैले कस्तो रहेछ त्यति नै सुनेको पनि बुझ्दैन।
अब जति भने पनि अब जे भयो भयो छोडिदे, अब घरमा आइज, बरु पैसा नभए म पठाइदिन्छु, दुःख सुख गरेर बस भनेर कति सम्झाएको, अनि त भएन त, के गर्नु त, यस्तै गर्नु, यस्तै चाहेको जे चाहेको त्यही गरिदिएको, के गर्नु।
अनि अघि भयो त्यति बेला त राम्रै कुरा गर्दै थियो त फेरि अनि मलाई
अहिले पनि राम्रै त कुरो गरिरहेको छु नि, खोइ नराम्रो लाग्यो अरे अहिले परेको।
अनि पैसा हुनु परेन भन्ने बित्तिकै आउनु कस्तो रहेछ हौ?
त्यस्तो पैसाको कुरा नगर्नु, मैले अस्ति नै पैसा छैन भन्दाखेरि म पैसा पठाइदिन्छु अनि घरमा आएर बस भन्दाखेरि त अनि पैसाको त उ चाहिँ नभएर पैसाभन्दा ठुलो अब आफ्नो स्वास्नी छोराछोरीभन्दा ठुलो त अर्काकै स्वास्नी भनेर हिँड्नुभयो।
अझै पनि त्यस्तो उ त के अरे नराम्रो त नभनिहाल्नु यहाँ कस्तो रहेछ।
कस्तो नराम्रो नभने, यत्रो कति महिना भयो त्यो आइमाईसँग सँगै बसेको, म उसको बुढी हो, सबिनको बुढी हो भनेर ऊ निर्मलालाई भनेको थियो अरे त। अनि फोन हान्दाखेरि निर्मलाले को बोल्नु भएको भन्दा सबिनको बुढी हो भनेर भनेको थियो अरे।
अब बोल्नु र नबोल्नु त अब के हो अब?
बोल्नु र नबोल्नुको कुरा होइन, एउटै अघि भर्खरै मैले फोन हान्दाखेरि यही नम्बर त्यही उसले त्यही आइमाईले उठाएको थिएँ, अनि पछि फेरि फोन हान्दाखेरि यही नम्बर फेरि तपाईँले उठायो।
त्यस्तो हो नि त अब उसले के अरे ऊ पैसा निकालेको थियो, म पैसा निकालेको छु।
तिमीहरू सँगै छौ नि त, अहिले सँगै छौ, कति महिना भयो तिमीहरू सँगै बसेको, सँगै लाउनु सक्ने भनेर बसेको 5-6 महिना भयो भनेर ऊ त आइमाईले भने, सँगै हामी बुढाबुढी बनेर बसेको त 5 महिना भयो भनेर तपाईँको माइली भाउजूलाई भनेको रहेछ त उसैले,
अनि माइली भाउजूलाई
माइला बुढीलाई।
कस्तो थाहा भएन मलाई त।
तिमी काममा जान्छौ, स्वास्नी घरमा हुँदाखेरि उसले फोन आउँदा भन्छ नि उसले।
अब के गर्नुहुन्छ त सोध्नु न, मलाई अप्नाउनुहुन्छ कि के गर्नुहुन्छ भनेर सोध्नु सिधै।
सोध्नु न। त्यो बच्चाहरूको के गर्ने हो,
के गर्ने हो त अब, के छ त विचार अब? अब त्यतैतिर बस्ने हो कि बच्चाहरू उता बिजोग भइरहेछ, वहाँनिर पैसा मागिरहेछन्, अब तेरो बच्चा कता लाने हो लैजा, म यहाँ राख्दिनँ भनेर भने उता घरपेटीले पनि।
बच्चाहरू बिजोग बनाएर राखिरहेछन्।
मलाई अस्ति भरे कुरा गरेको त मैले अनि त्यहाँबाट भनेको त के त भयो।
कुरा मात्रै गरेर हुन्न नि त, कुरा मात्रै गरेर हुने भए त कुरा गरेको गरे गर्नुहुन्थ्यो, अब खाना नदिए नि भइहाल्थ्यो, बच्चाहरूलाई पनि कुरा मात्रै गरिदिनु हुन्थ्यो नि क्या, खाना खोज्दो रहेछन्, मुख रहेछ तिनीहरूको पनि
अनि निर्मललाई भनेको थिएँ, निर्मललाई भनेको थिएँ त मलाई पनि भन्दै थियो यति हजार भयो भनेर
भनेर हुन्छ त नि, अर्का पैसा त दिनपर्छ भनेर हुने भए त मैले पनि भनिदिन्थेँ,
अनि मैले भन्दैछु त नि 13-14 हजार कति हजार पाउनुहुन्छ त्यहाँ गर्नु अनि पछि म मिलाइदिन्छु त भनेर भन्दै थिएँ त मैले अनि।
त्यो मिलाइदिन्छु भनेर हुन्न। आफ्नो बच्चाहरू कसरी तताउने त्यो तताउने हो, कस्तो मिलाउने हो र अर्का तपाईँको बच्चा पाल्न तिनीहरू ठेक्का लिएको छ,
ल ल ल ल ल, अब के गर्ने हो त?
के गर्ने विचार छ,
म त सिधै छु त, रेडी छु।
कस्तो के रेडी छ?
अब आएको चाहिँ के हो?
उता चितवनतिर कि कहाँ बसेर उहाँ बेलबारीतिर बसेर चितवन छु भनेर भनेको।
होइन कि कस्तो रहेछ यार?
त्यो त कल टेस्ट गर्दा थाहा भइहाल्छ होइन, कता बसेको के गरेको के हो। अब तपाईँले गल्ती स्वीकारेर आउने कि के गर्ने हो? त्यो बच्चाहरूको यसरी नै व्यवहारिसे बनाउने हो कि के गर्ने हो सर? के तपाईँको बच्चा होइन भन्नु पर्यो होइन, मेरो श्रीमती होइन भन्नु पर्यो होइन भने त्यो बच्चाहरू श्रीमतीहरू बाटोमा रोडमा छोड्नु भएन नि त सर। तपाईँ अर्कोसँग रमाउने अनि यहाँ श्रीमतीहरू बालबच्चाहरू चाहिँ रुएर यहाँ बाटोमा मागेर खानुपर्ने हो।
त्यस्तो त होइन सर, होइन।
अनि के गर्नु भएको त यो? अनि उहाँ घरबेटीले पनि यहाँ बहिनीलाई टर्चर दिएको दिएकै छ अरे, कोठा भाडातिर, अनि त्यो बालबच्चा लिएर गइहाल तुरुन्त भनेको छ अरे, भोलि गएर यहाँ तलमाथि भयो भने हामी पर्छौँ भनेर उहाँले टर्चर दिएको दिएकै छ अरे। त्यो बालबच्चाहरू लिएर समेट्नु पऱ्यो नि त तपाईँले।
ओहो।
श्रीमती त तपाईँलाई पुरानो भयो होला होइन, त्यो बालबच्चा त पुरानो होइन होला, त्यही पनि श्रीमतीको यतिको चाहिँ भावना भएको श्रीमती पाउनलाई गाह्रो हुन्छ। अझै पनि तपाईँलाई स्वीकार्न तयार छ, अझै पनि सुध्रेर आउनुहुन्छ भने सर।
म अब के गरौँ भन्ने त नि, अब सोमबार अब आउने हो, सोमबारमा चाहिँ अब यसो अलिक अटो बोलाएर आउनु पर्ला नि।
त्यही त खर्च सम्पत्ति भनेको आफ्नो ठाउँमा छ सर होइन, किनभने बच्चाहरू समेटेर बस्दिएको थियो भने खर्चहरू भनेको उहाँले पनि म्यानेज गर्नुहुन्थ्यो होला, तपाईँले पनि म्यानेज गर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ होइन। तर तपाईँ चाहिँ अर्काको श्रीमती, साथीको श्रीमती टिपेर रमाउने अनि यहाँ श्रीमती चाहिँ कुवेतदेखि लड्दै डिप्रेसनमा हुँदै आउनुपर्ने, बच्चा सम्झेर श्रीमान सम्झेर होइन, अनि तपाईँ चाहिँ अर्काको श्रीमतीसँग रमाइलो गर्नुहुन्छ। अनि यो त इजी हो सर भन्नुहुन्छ हामीलाई होइन, कति नर्मल तरिकाले। यदि तपाईँ बाहिर हुँदा तपाईँको श्रीमतीले त्यसो गरेको थियो भने कस्तो हुन्थ्यो होला भन्ने कुरा सोच्नुहोस् त, तपाईँले परिकल्पना गर्नुहोस् न।
त्यस्तो हो, हामी नि अब पहिला फोनमा बोल्दाखेरि उसले पनि पहिला उसैले भिडियो पठाएर नि हो क्या सर यस्तो भएको, नत्र हामी यस्तो हुँदैन।
अनि तपाईँ चाहिँ साथी हो भन्ने अनि घप्पै अँगालो हाल्ने अर्काको श्रीमतीलाई होइन, एउटै ओछ्यानमा सुत्ने अनि साथी हो मेरो केही पनि होइन भन्नुहुन्छ।
सबभन्दा पहिला त फेरि उसैले पठाएको हो नि त मलाई सर, उता प्यासेन्जरबाट उसले पनि पठाएको पहिला मलाई भिडियोमा यी त्यो मेरो यो हो भनेर पहिला उसले पठाएको हो नि त। अनि त्यसपछि अनि
ठिकै छ सर, अब यो वाद विवाद गर्नुभन्दा पनि अब के गर्नुहुन्छ त्यो निचोडमा जाउँ त सर। त्यो नानीहरू के गर्नुहुन्छ, श्रीमतीलाई के गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ अथवा चाहिँ नै अझै अगाडि बढौँ भन्नु चाहनुहुन्छ, के छ?
अगाडि त बढ्नु परिहाल्छ क्या सर,
अगाडि बढौँ भनेको कस्तो खालको अगाडि बढौँ, कानुनी रूपमा अगाडि बढौँ कि तपाईँ चाहिँ श्रीमती र बालबच्चा लिएर अगाडि बढौँ, जिन्दगी काटौँ भन्ने हो?
अब अगाडि त बढ्नु परिहाल्छ।
त्यही त अगाडि त बढ्नु पर्यो, कुन खालको अगाडि बढ्ने, उतैतिर अगाडि बढ्ने कि यता अगाडि बढ्ने हो?
यता हो यता।
त्यो एउटा क्लियर कुरा हुनु पर्यो सर।
अँ त्यही हो सर,
त्यही त उतैतिर अगाडि बढ्ने हो कि यता अगाडि बढ्ने भने हो, जेठीपट्टि जाने कि कान्छीपट्टि जाने भन्ने कुरा हो क्या?
म भन्दैछु त सर जेठीपट्टि नै अब
के दुईजनै एकै ठाउँमा राख्नुहुन्छ
हजुर?
कि दुईजनै स्वीकारेर राख्नुहुन्छ पाल्न सक्छु भनेर
होइन सर, होइन त्यस्तो होइन,
उता छोडिदिनुहुन्छ? अब
कहाँ त्यस्तो हामी नै अब बिहा गरेर बसेकै होइन भन।
ए दुई चार दिन रमाइलो गर्नुभएको हो,
अब त्यस्तो के भनौँ सर,
अब रमाइलो पुग्यो भने आउनु नि त तपाईँ, रमाइलो पुग्यो भने आउनु, यहाँ स्वीकार्नुहुन्छ अरे। भोलिदेखि त्यो बच्चाहरूलाई समेटेर श्रीमती समेटेर एकहोरो काम गर्नु पर्यो, उहाँले स्वीकार्छु भन्नुभएको छ होइन। हाम्रो तर्फबाट हुने सहयोग तपाईँलाई त्यति हो, हामीले सम्झाइदिएका छौँ होइन। अझै पनि नछुटोस् तपाईँहरूको जोडी होइन। तपाईँको अब उता लगभग लगभग मन पनि भर्यो होला, 6 महिना जस्तो भयो होला होइन,
सर त्यत्रो त भएको छैन सर, कहाँ हुन्थ्यो 5-6 महिना त
5 महिना जति भयो।
भएको छैन, लगभग कति 2 महिना भयो।
ए 2 महिना भयो रमाइलो गर्नु थाल्नुभएको।
कहाँ अब त्यस्तो भनेर अब सँगै हुन्थ्यो नि साथी।
त्यही त उता पनि उस्तै होला त नि हौ, कन्या केटी त होइन रहेछ,
होइन होइन सर, त्यस्तो
होइन बालबच्चाकै आमा रहेछ। अनि कति साह्रो अनि रमाइलो गर्नुभएको त 2-2 महिना। लु अब यसो गरौँ, तपाईँ त्यता रमाइलो गरिसक्नुभयो भने अब यता रमाइलो गर्न आउनु जेठीपट्टि।
आउनु पर्छ नि।
ल अब जेठीपट्टि रमाइलो गर्न आउनु, अब यहाँ रुखो रुई हुनुहुन्छ होइन। अब त्यो बालबच्चा दुईजना समेटेर तपाईँले चाहिँ फेरि चाहिँ यसलाई जिन्दगीलाई अगाडि बढाउनुहोस् भन्ने हामी यहीँबाट शुभकामना पनि दिन चाहन्छौँ तपाईँलाई। भोलि गएर हामीले देख्नु परोस् कि तपाईँहरू चाहिँ सँगै हिँडेको होइन, नानीहरू लिएर सँगै एक रथको दुई पाङ्रा भने जस्तै बहिनीले जसरी चाहिँ श्रीमान र बच्चाहरू सम्झेर एउटा दुःख गर्नु जानुभएको थियो, तपाईँले पनि दुःख गरेर चाहिँ बालबच्चालाई एउटा शिक्षा दीक्षा दिने, उनीहरूलाई लालन पोषण गर्ने काम गर्नुहोला। अहिले यहाँ घरबेटीले टर्चर दिएको दिएकै छ होइन, तपाईँलाई यही मार्फतबाट भन्दैछौँ हामी। अहिले भर्खरै पनि फोन आएको थियो घरबेटीले होइन, त्यो बच्चाहरू लगेर जाऊ भन्ने कुरो आएछ। त्यो कोठा भाडा कति 35-36 हजार कति भएको छ अरे, त्यो तिरेर बच्चाहरू लगेर जाऊ, भोलि तलमाथि भयो यो बच्चाहरू भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा आयो सर होइन। अब तपाईँहरूको हिजो तितो मिठो कुरा के के भयो थाहा भएन, तर आज उहाँले खुलेआम भन्नुभएको छ, उहाँले गल्ती स्वीकारेर अझै पनि सुध्रिन्छु भनेर आउनुभयो भने स्वीकार्न तयार हुनुहुन्छ है?
सर।
आएर उताबाट आएपछि यत्तिकै आउँछु भनेर ऊ ढाँट्छ कि ऊ झुटो बोल्छ। आएर यसै गरेर सँगै होइन बोल्न पर्यो।
होइन? मिलेको हेर्न चाहन्छौँ हामी पनि।
तपाईँहरूसँग हाम्रो चाहिँ जातीय दुश्मन, व्यक्तिगत दुश्मन केही छैन होइन। किनभने बहिनी चाहिँ धेरै कुवेतमा हुँदादेखि मेरो श्रीमानले यसो गर्यो भनेर एकदमै भक्कानिएको हुनाले डिप्रेसनमा जान लागे सर भनेको हुनाले तपाईँलाई आज कुरा गर्न बाध्य भयौँ होइन। तपाईँहरूसँग न चिनजान न जातीय दुश्मन हाम्रो होइन, तपाईँहरू मिलेको हेर्न चाहन्छौँ र बहिनीले एकदमै त्यहाँको कमजोरीहरूलाई चाहिँ नि थाती राखेर म स्वीकार्न तयार छु, छाती खोलेर भन्नुभएको छ। ल आउनुहोस् सर, अब त्यता छोड्नुहुन्छ भने रमाइलो गर्नु गयो भने अब यता आउनुहोस् रमाइलो गर्नुलाई।
सम्बन्ध पुरानोको जस्तै दिगो होस्।
हजुर,
के भन्नुहुन्छ स्पष्ट बोल्नुहोस् न हजुर, त स्पष्ट बोल्नै खोज्नु भएन त।
हजुर बोलिरहेको छु सर, म हुन्छ आउँछु भन्दैछु सर।
के छ अब हजुरले कहिले आउनुहुन्छ?
कहिले आउनुहुन्छ?
कहिले आउँछ सर? अब यो भन्ने के कसो हुँदैन।
हो होइन भन्न त पऱ्यो नि त। हजुरको चाहिँ यति लामो समयबाट श्रीमती चाहिँ नेपाल आउनु भएको छ, अनि यति समयमा आउँछु भनेर त हजुरले भन्नु पऱ्यो नि हजुर।
अब ऊ पनि केटे त आउने होला नि, बालबच्चा भएको ठाउँमा त आउने होला नि।
बालबच्चा भएको ठाउँमा म आउँछु भन्न पऱ्यो, फेरि हामी खोज्दै अनि हजुरलाई प्रहरीले खोज्दै गयो भने पनि राम्रो भएन नि त। हामी बिचमा बसेर एउटा मध्यस्थकर्ता भएर हजुरहरूलाई मिलाइदिन खोजिराखेका छौँ। उहाँ पनि यस्तो अवस्थामा हुनुहुन्छ, रोइरहनु भएको छ। कमसेकम एउटा अनि उहाँले फेरि अर्को राम्रो कुरा के भन्नुभएको छ भने मेरो श्रीमान जसरी गए पनि जे भए पनि मेरो श्रीमान फेरि फर्केर आए, म चाहिँ मेरो श्रीमानलाई स्वीकार्न तयार छु भन्नुभएको छ त। यति यहाँभन्दा राम्रो कुरा त केही हुन सक्दैन नि हजुर,
हुन्छ हो।
होइन र?
हो।
यस्तो चाहिँ हुँदा पनि मेरो श्रीमान फर्किन्छ भने म मेरो श्रीमानलाई फेरि पनि म साथमा अँगालेर राख्न सक्छु भन्दा भन्दै उहाँले पनि त पाउन सक्छ होला नि, अर्को केटा नपाउनु पाउन सक्छ। अनि त्यो छोरछोरीको बिजतले बनाउनु त हजुर।